फुल्यो गुराँस भनौँ कि नभनौँ एउटा कुरा छ, भेट भएको बखत हाम्रो गाउँमा हजुरलाई स्वागत फुल्यो गुराँस।
ठिटीले मलाई कोही बेला पछ्यौरा पनि ओढाइदियो, ठिटीसँग गिदायो पनि। बैसोमा चाहिँ त राम्रै हासिल गर्यो हजुर।
कति जति गर्लफ्रेन्ड बनाउनु भयो तपाईँले बैसमा हुँदाखेरि?
भनिसाध्य छैन।
लाग्यो
ए कति केटीहरूले लो तिमीसँग बिहा गर्छु भनेर भन्दा पनि म मानिनँ। हासिल गर्नु रहरको माया थियो मलाई त्यतिखेर। ट्याक्क जाँड हुनुपर्छ, जाँड मकै अनि अचार खानु मिठो हुन्छ सर।
जस्तो बुढीले भुटेको मकै र अरू मान्छेले भुटेको मकैमा के फरक पाउनुहुन्छ हजुरले?
मलाई त एकै लाग्छ सर, एकै लाग्छ।
एकै लाग्छ। अनि दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई। म यति बेला गोर्खाको दिप्लिङ यो पोखरी गाउँमा आइपुगेको छु। बुटे चोलीमा
जाडोले टोपी त छ अर्को नि, जाडोले बिहान त्यो ढ्याप्प गऱ्यो अनि त्यहाँदेखि काम गर्नु पनि मजा आउँछ।
अनि माथिमा त जाडो हुँदो रहेछ बुवा तपाईँलाई, तलतिर त तपाईँ त
होइन, अहिले भर्खर पोइन्ट फुकालेर आएको हजुर। भर्खर त्यहाँ मेलामा गएको थियो अनि त्यो पानी लगाएको थियो त्यो आलुमा, अनि त्यो गाईबस्तु बारीमा लग्यो अनि फेरि बारीमा लगेर घाँसपात गरेर अनि त्यो आलुमा पानी मारेर अनि आएर पोइन्ट फुकालेर आयो हजुर।
ए अनि
मारिदिनु भएछ, मार्न त पाइँदैन नि त्यसरी।
होइन, मैले उँधो लगाइदिएँ हजुर।
हजुरको नाम भन्नुहोस् न बुवा।
मेरो बुद्धिमान गुरुङ हजुर।
लौरो बराबरको राख्नु भएछ नि बुवा,
हो त नि।
हजुर, म त घोडा दुख्छ
आफूभन्दा नि अग्लो छ त लौरो त।
ए अँ,
अनि डिग्ना नभइकन हुँदैन हजुर।
गाउँले भेषमा आउनु भएको रहेछ, पछाडिपट्टि खुर्पेटो हो कि के भन्छ?
खुर्बेटे हो हजुर, यो मेरो खुर्बेटे हो।
खुर्पेटो केही राख्नु भएको रहेछ त्यसमा? खोइ त
नानी राखेको छैन, हाँसिनी खुर्बानी त्यहीँ अहिले भर्खर पोइन्टसँग फुकालेर त्यहीँ राखेर आएको।
कस्तो बेला परिएछ भने सबै फुकालेको बेला परिएछ। कति वर्षको हुनुभयो बुवा हजुर?
म 66 वर्ष भयो सर।
66 वर्षमा पनि एकदमै तन्दुरुस्त लाग्यो मलाई हजुर देख्दाखेरि।
आफै त अलिअलि काम त गर्दैछ, गर्नु नि सक्छु, जोतमा गर्नु, हालो सालो बनाउनु यता त्यता सबै सक्छु हजुर।
सबै सक्नुहुन्छ। पारिपट्टि टल्किरहेको हिमाल चाहिँ कुन हो?
गोर्खा हजुर, त्यो
हिमाल
मनसुलु हिमाल हो हजुर, त्यो यो आलको मनसुलु हिमाल हो।
ए
अनि हाम्रो अहिले अलि कुहिरो लागेर त्यति साह्रो सर्लक्क देख्दैन। सर्लक्क भएदेखि त त्यो हिमालको फेद फेद नि सबै चाहिँ त नाङ्गै चाहिँ त खोल्सी अनि तल फेरि चाहिँ त सानो सानो बुट्टाहरू नि सबै सर्लक्कै देख्छ सर।
मकै पनि खानु फेरि कहाँबाट ल्याउनु भयो मकै?
घरैबाट बुढीहरूले बुट्याएको
अनि बुढीले भुटेको मकै बिहान पख घाम पारिलो घाममा खाँदाखेरि कतिको मजा आउँछ?
मिठो आउँछ। जाँड ट्याक्क जाँड हुनुपर्छ, जाँड मकै अनि अचार खानु मिठो हुन्छ सर।
जस्तो बुढीले भुटेको मकै र अरू मान्छेले भुटेको मकैमा के फरक पाउनुहुन्छ हजुरले?
मलाई त एकै लाग्छ सर, एकै लाग्छ।
एकै लाग्छ। अनि
लाउनु न, खानु ल, खानु, हामी दिन्छु नि, ल्याउनु सर।
ल्याउनु। आहा कति राम्रो।
होइन ल खानु खानु खानु।
ल सर, दिवी सर हजुरले थोरै खानु सर प्लिज, थोरै खानु सर प्लिज।
ओके,
उहाँले लजाउनुहुन्छ के? उहाँले लजाउनु,
किन लजाउने, माग्ने नि म हो होइन बुवा?
माग्न चाहिँ लजाउनुहुन्न, खाना चाहिँ लजाउनुहुन्छ कि? म फेरि माग्न लजाउँछु, खाना लजाउनु।
मेरो घर यही हो, उयो मकै खाँग्रा भएको यो धुवा पुतु दायरा हो यो।
कुन हो बुवा? भनेपछि यहाँको आम्दानी, यहाँको जनताहरूको आम्दानीको स्रोत भनेको सुन्तला खेती पनि हो त्यसो भए।
सुन्तला र कोदो मकै अनि त्यसपछि अलिअलि धान।
हजुर। कसरी बेच्नुहुन्छ सुन्तला?
भटमास हुँदैन?
भटमास नि हुन्छ, मस्याङ हुन्छ, गोबी काउली हुन्छ, तोरी हुन्छ, तोरा हुन्छ, आलु हुन्छ।
भनेपछि तोरी भनेको केटी कि तोरा भनेको केटा हो?
खै तेल आउँछ के अरे नआउँदैन, त्यसरी राख्छ।
होइन, तोरा भनेको चाहिँ पहिलोचोटि सुन्दैछु म। यो तोरा भनेको के हो बुवा?
सोर्सो नि भन्छ, तोरा नि भन्छ हजुर।
ए सरसौँ। ए बुवा हजुर साह्रै रमाइलो लाग्यो है। 62 वर्षको हजुर, 66 वर्षको हुँदाखेरि पनि एकदमै जोसले भरिपूर्ण देखेँ तपाईँलाई मैले।
होइन, 66 वर्ष
मुसुक्क हाँस्नु हुँदो रहेछ। पहिला पहिला त हजुरको हाँसोमा धेरै केटीहरू फिदा हुन्थ्यो होला नि होइन?
हो। हुनु त केटीहरूसँग त केटीहरू नि आउँथ्यो,
हो र?
ठिटीले मलाई कोही बेला पछ्यौरा पनि ओढाइदियो, ठिटीहरूसँग गिदायो पनि। तर हामीलाई चाहिँ के भने केटीपट्टिको बुढीहरू हुन्थ्यो, केटापट्टिको बुढाहरू हुन्थ्यो। अनि समाजमा हामी त्यसरी गाउँथ्यो, नाच्थ्यो। अचेल त बुढो भइयो।
भनेपछि बैसमा चाहिँ तपाईँलाई धेरैले उडाए।
बैसमा चाहिँ त राम्रै हासिल गर्यो हजुर।
कति जति गर्लफ्रेन्ड बनाउनु भयो तपाईँले बैसमा हुँदाखेरि? गर्लफ्रेन्डहरू कति बनाउनु भयो?
खै गिराएर मात्रै हिँड त अब भनिसाध्य छैन, अब कति केटीसँग गिराइन है।
अनगिन्ती गर्लफ्रेन्ड बनाउनु भयो है? अनगिन्ती बनाउनु भयो।
खै अब ठिटीहरूसँग त हिँड्थ्यो, गिदाउँथ्यो, तर
हजुर,
विवाह चाहिँ कति नि बुवा?
विवाह त मेरो त एउटै हजुर।
ए हाँस खेल चाहिँ धेरैसँग गर्नुभयो?
दुई तिनवटा हाँस खेलाउनु पनि
30 वर्षमा त मैले बिहा गरेको।
कहिलेकाहीँ दुई तिनवटा बिहे गरौँ घर जाम बसालौँ जस्तो लाग्यो।
लाग्दैन हजुर। ए कति केटीहरूले लो तिमीसँग बिहा गर्छु भनेर भन्दा पनि म मानिनँ।
किन नि
हासिल गर्नु रहरको माया थियो मलाई त्यतिखेर। अनि मैले बल्ल बल्ल 30 वर्ष पुगेपछि बल्ल बिहा गरेँ हो।
भनेपछि हाँस खेल गर्ने रमाइलो चाहिँ गर्ने, बिहे चाहिँ नगर्ने।
हजुर।
विवाह गरिसकेपछि पनि हाँस खेल गर्नुभयो?
मेरो चाहिँ कान्छी छोरी, मेरो 3 भाइ छोरा 2 बहिनी छोरी थियो। कान्छी छोरी घाँस काट्ने बेला हुँदासम्म नि म त गिराएर रुदी बसेर हिँड्थ्यो।
हो अहिले आएको हो।
ओहो, ल बुवा, भनेपछि एउटा मिठो गीत म नाच्छु है बुवा, एउटा मिठो गीत तपाईँले।
गीत त मलाई आउँदैन हजुर।
होइन बुवा, म पनि गाउँछु, म पनि कलाकार नै हो।
हजुर हजुर
हजुरलाई सम्मान गर्दै, बुझ्नुभयो नि, हजुरलाई सम्मान गर्दै एउटा हजुरको गीत सुनाऊँ बुवा।
हजुर।
अनि तपाईँको बेलाको गीत गाउनु न एउटा, म अनि मेरो बेलाको म गाउँछु नि फेरि। आजभोलिका गीतहरू सुन्नुहुन्छ नि तपाईँले?
खै सुन्नु त सुन्छ नि,
पहिलाको गीत गाउनु ल, आजभोलिको गीत म सुनाउँछु तपाईँलाई।
के भनेर गिराउने र खै?
जे आउँछ त्यति बेला तपाईँले, त्यति बेला होइन, त्यति बेला हजुरले हजुरलाई पछ्यौरा जसले उडाउँथे नि, तपाईँ गीतै सुनेर तपाईँसँग लट्ठ हुन्थे युवतीहरू पनि, हो कि होइन, केटीहरू के।
होइन भयो हजुर, नगिदाउँ भयो हजुर। खै अब कसो कसो भयो त्यतिखेर
ल म गाउँछु, तपाईँ नाच्नु है त।
हुन्छ।
फुलबुट्टे चोलीमा ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
लाली अनि बोलीमा खै त नाचेको
खोइ त नाच्नु तपाईँ।
होइन गीत सुनेर नि भयो।
फुलबुटे
चोलीमा चाहिँ ओठमा लाली आँखैमा गाजलु मोहनी बोलीमा।
फेरि एक वन्स मोर, वन्स मोर।
ए हाम्रो बुवा क्या राम्रो हाँसेको, दुईटा कम्मर तिन ठाउँमा भाँचेको, फुलबुटे चोलीमा, बुटे चोलीमा आँखैमा गालु मोहनी बोलीमा।
तिन ठाउँमा भाँचे
ल बाबु ल है।
अब एउटा हजुरको आवाजमा सुन्न मन लाग्यो बुवा, गाउँदै नगर्नुहोस्, दुःख लाग्छ हामीलाई, दुःख लाग्छ।
होइन मलाई आउँदैन साँच्ची नै।
होइन, जस्तो आउँछ त्यो गाउनु ल, म बरु म पनि सहयोग गर्छु तपाईँलाई, जस्तो आउँछ गाउने बुवा।
आजकल मैले
आज यहाँ तपाईँलाई धेरैले होइन, तपाईँलाई धेरैले हेर्दै हुनुहुन्छ यति बेला, धेरै माया गर्नुभयो हजुरलाई, यो कति राम्रो हजुरबा हुनु रहेछ, कति राम्रो बुवा भनेर सम्मान पनि गरिसक्नु भएको छ तपाईँलाई।
होइन मलाई आउँदैन कि हजुर।
तपाईँले एउटा गीत त गाउनै पर्छ। यहाँ यो भाँडाभित्र जुन छ नि, यो भाँडोभित्र यो के हो भन्नु त?
खै क्यामेरा हो कि दूरबिन हो है?
क्यामेरा हो। यहाँभित्र मान्छे बसिरहेछन्, सुन्तला खानको लागि बसिरहेछन् मान्छेहरू, तपाईँको गीत सुन्नको लागि बसिरहेछन्।
होला होला। सुन्तला खानिदिनु नि त।
सुन्तला दिनु त एउटा यहाँ मान्छे भएको मान्छेलाई
ल नाति दिए त।
खुवाइदिनु पऱ्यो हजुरले, यहाँ आएर, यहाँ क्यामेरामा आएर।
हात नि मैलो छ, गोबरै गोबर छ।
केही फरक पर्दैन, उहाँ दिनु पखालेर खान्छन् कि
होइन म हात धुन्छु है त हजुर, हात
केही हुन्न,
केही फरक
धोएर आउँछु।
हुन पर्दैन,
पर्दैन, केही फरक पर्दैन।
के पर्दैन
ल ल दिनुहोस्, यहाँ भित्र दिनु।
त्यत्तिकै दिए हुन्छ।
ल खानु सुन्तला, ल खानुहोस् है हजुर, खानु।
ल
हाम्रो दिप्लिङ गोर्खा ठुलो दिप्लिङ पोखरीको सुन्तला खानुहोस्।
गोर्खा
प्याट्ट हान्नु, भित्र जान्छ, भित्र पार्नु।
ल खानु खानुहोस्,
हात पनि खाइदिन्छ अलि टाढाबाट दिनु।
ल खानुहोस् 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 हजुर, खानुहोस् सुन्तला खानुहोस्।
बग्राङ दिप्लिङ खान्छको पोखरीको भन्नु।
ल खानुहोस् सुन्तला, पोखरी गाउँको सुन्तला खानुहोस्, मिठो रसिलो छ।
यो हाम्रो दर्शकहरूको लागि है सुन्तला। ल कमेन्टमा लेख्नु होला सुन्तला कतिको मनपर्छ हजुरलाई।
हजुर हजुर
ल फिल्ममा हुन्छ नि, फिल्ममा गुन्डाहरू हा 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 गरेर हाँस्छ नि, त्यसरी हाँस्नु त एकचोटि।
हजुर हजुर। के हो नानी, मुख फाल्छु म, मुखमा मकै मकै छ हजुर। साइली आज ठाइली घरै छ बाबु यहाँ।
मामा नमस्कार।
साइला चाहिँ भन्नु है।
पहाडको पानी त मिठो हुन्छ है बुवा?
एकदम मिठो चिसो। हाम्रो यता त के अरे एक दिन त अन्न नखा पनि यो पानीले नि अन्नै खा जस्तो चाहिँ त पोसिलो पार्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई। म यति बेला गोर्खाको दिप्लिङ यो पोखरी गाउँमा आइपुगेको छु। भिडियोमा देखिराख्नु भएको छ मेरो कार्यक्रममा तिनजना, दुईजना बुवा र एकजना दाईलाई भिडियोमा देखिराख्नु भएको छ र हामी सँगसँगै पछाडिपट्टि ब्याकग्राउन्डमा यो सुन्दर हिमाल पनि टल्किरहेको छ। यो मनास्लु हिमालको यता वारिपट्टि बसेर यति बेला यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ र हामीले यो गाउँमा आउँदै गर्दाखेरि एकदमै रमाइलो खालको बुवाहरू र दाईहरूलाई भेटेका छौँ। उहाँहरूसँग हामीले केही रमाइलो कुराकानी गर्ने सोच बनाएका छौँ। सबैभन्दा पहिला नमस्कार, स्वागत छ, नमस्ते।
नमस्ते।
म यता बुवाबाट जान चाहेँ। बुवाको नाम?
मेरो नाम बुद्धिमान गुरुङ। हजुर।
अनि हजुरको नाम चाहिँ?
मेरो नाम कुलबहादुर गुरुङ।
कुलबहादुर गुरुङ। अनि हजुरको नाम?
पुनबहादुर गुरुङ।
ए, अनि म यहाँ आउँदै गर्दाखेरि यो गाउँ त एकदम रमाइलो गाउँ हो है दाई। यो गाउँमा त दोहोरी पनि खेल्नुहुन्छ, रोदी पनि खेल्नुहुन्छ, यहाँका हरेक व्यक्तिहरूले चाहिँ गीत पनि गाउनुहुन्छ। हरेक घरमा एकजना एकजना अथवा एकजनाभन्दा पनि बढी दुईजना गीत गाउने मान्छे चाहिँ छ है दाई यो गाउँमा चाहिँ। एकचोटि उहाँहरूको कुरा राखिदिनुहोस् न भनेर भनिसकेपछि म यो उकालो उक्लिँदै गर्दाखेरि मलाई एकजना दाईले भन्नुभयो। त्यसपछि तपाईँहरूको कुराकानी मलाई राख्न मन लाग्यो, तपाईँको स्वर पनि सुनाउन मन लाग्यो। पहिला सुरुमा गीत सुनौँ न।
ल कान्छा गीत गाइदिनु त तपाईँले।
ल
साइलाले
अलि नाच्ने जस्तो गीत गाउनुहोस्, म त नाच्न एकदमै माहिर छु फेरि होइन, मलाई नचाउनुहोस् तपाईँ, म त पाहुना जस्तो मान्छे। हामी हेर्नुहोस् त डिबी बुढाथोकी सर, हाम्रो गोविन्द्र भाइ होइन, हामी त पाहुना बनेर आएका छौँ।
हजुर,
पाहुनालाई स्वागत गर्नु पर्यो होइन, पक्कै गर्नुहुन्छ।
हजुरहरू कहाँबाट आउनुभयो, हाम्रो लागि के दुःख पाउनुभयो, सल्लाह धुपैले सल्लाह धुपैले
सानो निन्द्रामा बिम्झायो हाम्रो रूपैले,
कहाँबाट
आउनुभयो हाम्रो लागि के दुःख पाउनुभयो, सल्लाह धुपैले सल्लाह धुपैले सानो निन्द्रामा बिम्झायो तिम्रो रूपैले,
सल्लाह धुपैले
सानो निन्द्रामा बिम्झायो तिम्रो रूपैले।
आहा, कति राम्रो,
धन्यवाद।
दाइकोबाट पनि जाओस् एउटा।
कति राम्रो। मेरोबाट
हजुर।
होइन हजुर।
म त खास हजुर जस्तो दोहोरी गाउन आउँदैन, तपाईँहरू त एकदमै राम्रो लाग्यो होइन। म पनि फर्काउने हो र दोहोरी गाउने हो र मसँग?
एक टुक्का फर्काइदिनु न।
ए के भनौँ के भनौँ के भन्न मन लाग्यो, हजुरलाई भेट्न परदेशबाट मै आएको।
सल्लाह धुपैले
गाह्रो भयो
सल्लाह धुपैले सानो निन्द्रामा बिम्झायो तिम्रो रूप।
खै उहाँले मादल बजाउनुहुन्छ, मादल पनि बजाउन आउँछ हजुरलाई? हो धुम
अलिअलि त आउँथ्यो।
आउँछ,
मुखैले बजाइदिनु बुवा,
ल हस्,
मुखले मादल बजाउनु ल, हजुरले गीत गाउनु, उहाँले मुखले।
उहाँले गीत गाउनु, तपाईँले मादल है
ल।
ल अर्को एउटा आवाज सुनौँ न, अर्को एउटा भाकामा गाउनुहोस् न ल।
यतापट्टिबाट।
हे पहिलोचोटि भेट भएको बखत हाम्रो गाउँमा हजुरलाई स्वागत फुल्यो गुराँस।
ए त हाम्रो गाउँमा स्वागत भनौँ कि नभनौँ एउटा कुरा छ, भएको
भेट भएको बखत हाम्रो
हाम्रो गाउँमा हजुरलाई स्वागत फुल्यो गुराँस, भनौँ कि नभनौँ एउटा कुरा छ, भनौँ कि नभनौँ गोप्य कुरा छ।
है ल, अब हजुरहरूको कुरा गोप्य कुरा हामी सुन्छौँ पक्कै पनि, एकछिनपछि भन्नु होला। फेरि अहिले भन्दाखेरि क्यामेरामा दर्शकहरू धेरै हुनुहुन्छ होइन, हामीलाई हेर्दै हुनुहुन्छ। गोप्य कुरा भनेपछि त सुटुक्क भन्ने होला नि होइन। एकैछिनपछि उहाँको गोप्य कुरा हामी पक्कै पनि सुन्छौँ। तपाईँहरूसँग भेट भयो, एकदमै रमाइलो लाग्यो।
हजुर
तपाईँहरू पनि यसरी नै रमाइलो गरेर बस्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अहिलेको लागि म छुट्टिन्छु। तपाईँहरूलाई धेरैले हेर्दै हुनुहुन्छ यति बेला नेपालबाट, नेपाल बाहिरबाट पनि तपाईँहरू बुवालाई त्यसपछि दाईहरूलाई हेर्दै हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई, जति हेर्ने जनताहरूलाई के भन्नुहुन्छ तपाईँले? के भन्नुहुन्छ बुवाले? बुवाले ल यताबाट जान्छु म।
बुवा के भन्ने?
हेर्ने दर्शकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। फेरि पनि सबैजना अझै आएर चाहिँ सुनिदिनु होला, हेरिदिनु होला भन्ने मेरो यति आशा राख्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
तपाईँको मादल बजाउने तरिका र तपाईँ नाच्ने तरिका एकदम मजा लाग्यो मलाई, तपाईँलाई सम्मान छ है।
हजुर।
अनि हजुरले के भन्नुहुन्छ?
हजुर नमस्कार। आज पहिलोचोटि जिन्दगीमा मिडियाको अगाडि उभिएर दुई शब्द गीत गाइयो पनि जानी नजानी।
हजुर।
अब यहाँ सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ होला। हाम्रो यो गोर्खा दिप्लिङ पोखरीको यो एउटा सानो गाउँ, पहिलोचोटि चाहिँ नि हाम्रो मिडिया कर्मीज्यूहरू आइपुग्नु भयो, एकदमै खुसी लाग्यो है। आज मिडिया अगाडि चाहिँ नि यसरी उभिएर दुई शब्द गीत पनि गाइयो र कस्तो लाग्छ दर्शकहरूलाई लाइक कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।
हुन्छ,